अब स्पाइनल इन्जुरी भनेको वास्तवमा एकदम अभिशाप जस्तै हुँदो रहेछ। मैले अब जुन 6 वर्ष 7 वर्षको एक्सपिरियन्समा चाहिँ एकचोटि बिरामीलाई परिसकेपछि चाहिँ उसको सारा डिप्रेसनमा जाने, सम्पूर्ण परिवारलाई चाहिँ बोझ हुने अनेक थरी भएको कारणले गर्दाखेरि यसलाई हामीले 6 वर्षदेखि जुन अपरेसन गऱ्यौँ त्यसमा धेरै कुराहरू देख्यौँ। 3 वर्षसम्म अवधिमा धेरै देखेपछि बिस्तारै भुर्तेल सरसँग चाहिँ हामीले सल्लाह गऱ्यौँ। यसमा चाहिँ अब रिहेबिलिटेसनतिर जानुपर्ने जस्तो देखियो, जुन चाहिँ नेपालमा पहिलो रिहेबिलिटेसन सेन्टर चाहिँ तपाईँको उसमा छ, काभ्रेमा कडकमन्त्री दीक्षित सरले चाहिँ स्टार्ट गर्नुभएको थियो। उहाँकै सक्रियतामा सहयोगमा चाहिँ भुर्तेल सरहरूसँग समन्वय राखेर हामीले चाहिँ स्टार्ट गऱ्यौँ रिहेबिलिटेसन। जब विगत 3.5 वर्ष जति भयो हामीले स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टर भनेर त्यहाँनिर हामीले स्टार्टमा चाहिँ 5वटा बेड स्टार्ट गरेका थियौँ। त्यसपछि अहिले त्यसलाई अलिकति बढाउँदै लगेर चाहिँ 12वटा जतिमा बनाएको छौँ। त्यो चाहिँ अहिले राम्रोसित चलिरहेको छ। यसमा सपोर्टिङ अर्गनाइजेसन धेरैवटा छ, विशेष गरेर हाम्रो भरतपुर हस्पिटल डेभलपमेन्ट कमिटी अनि विभिन्न रोटरीहरू, फ्रेन्डसिप सोसाइटी स्पाइनल इन्जुरी, रोटरीमा चितवन रोटरी, काठमाडौँ वेस्ट अनि चितवन रोटरीमा डाक्टर कृष्ण हुनुहुन्छ, रोटरी मिड टाउनमा चाहिँ म र डाक्टर भुर्तेल हुनुहुन्छ। यसरी यसको सबैजनाको सहयोगमा चाहिँ यो रन भइरहेको छ स्मुथली 3.5 वर्षदेखि। यसमा चाहिँ विशेष गरेर रिहेबिलिटेसन ट्रेनिङहरू धेरैवटा हुन्छ, जस्तै अब बिरामीलाई चोटपटक लागिसकेपछि कसरी उपचार पश्चात चाहिँ उसलाई सोसियल, साइकोलोजिकल र एभ्रिथिङ काउन्सिलिङ गरेर व्हिल चेयरबाट बेडमा र बेडबाट व्हिल चेयरमा कसरी ट्रान्सफर गर्ने, त्यसै गरेर हामीसँग विभिन्न बाहिरी विदेशी फिजियोथेरापिस्टहरू, नर्सिङहरू, स्टाफहरू रोटेसनमा आउनुहुन्छ। उहाँको सक्रियतामा चाहिँ हामीले बिरामीलाई आवश्यक पर्ने फिजियोथेरापीहरू प्रदान गरिरहेका छौँ। Next slide please. अब यो ब्रेन ड्रेनको कुरा पनि छ। बिस्तारै हामीसँग 3.5 वर्ष जति यो स्टार्ट भयो। अब 1.5 वर्ष जति हाम्रो एकजना भाइ सागर पौडेल भन्ने हुनुहुन्थ्यो, उहाँ 1.5 वर्षसम्म फिजियोथेरापिस्टको इन्चार्ज भएर काम गरिराख्नुहुन्थ्यो। उहाँ पनि एक्टिभ हुनुहुन्थ्यो। अहिले चाहिँ क्यानाडामा पिआर लिएर जानुभयो। त्यस्तै गरेर अब अर्को एकजना सुदीप पौडेल, उहाँको ठाउँमा चाहिँ फिजियोथेरापी इन्चार्ज भएर गर्नुभएको छ। उहाँ पनि अस्ट्रेलियाको प्रोसेसमा हुनुहुन्छ। अब यस्तो फिजियोथेरापी चाहिँ नेपालको पोलिसी यिनीहरूमा चाहिँ एकदम कम परेको हुनाले र बाहिर चाहिँ धेरै नै इभन डाक्टर पनि 50%भन्दा बढी बाहिरै जाने अवस्था छ। त्यो फिजियोथेरापिस्टलाई पनि चान्स बढी भएको हुनाले अर्को भाइ पनि यसरी ब्रेन ड्रेन हुने अवस्थामा गइरहेका छन् अस्ट्रेलियातिर। Next slide please. अब यसमा हामीले विगत 3 वर्षदेखिको प्रोग्रेस हेर्दाखेरि टोटल नम्बर चाहिँ 9865जना चाहिँ हामीले स्पाइनल इन्जुरी को बिरामीलाई चाहिँ रिह्याबको हिसाबले उ गऱ्यौँ। त्यसमध्येमा 450जना चाहिँ इनपेसेन्ट बेडलाई चाहिँ हामीले सुविधा दिएछौँ 12 बेडको सहायताले। अनि त्यसमा 115जना जति चाहिँ हामीले विभिन्न प्रकारको अपरेसन, चोटपटक तथा अब अन्य ट्युमरहरू, डिस्कहरू, त्यसपछि टिबीको, स्पाइनको यिनीहरू गरेका थियौँ। Next slide please. अब यो चाहिँ सरसर्ती डिभाइड गरेको डाटाहरू। Next slide please. अब हामीले चाहिँ फ्युचरमा चाहिँ यस्तो रिह्याब गरेको अहिले स्टार्ट 12 बेड छ, हाम्रो प्लान चाहिँ 50 बेडसम्म बनाउने हो। त्यसको लागि हामी सक्रिय रूपमा लागि परिरहेका छौँ। अब यसमा सबैजनाको साथ चाहिन्छ, तपाईँहरू जस्तै मिडियाको साथ चाहिन्छ, जसले गर्दाखेरि चाहिँ हामीले 50 बेड भएपछि भोलि गएर रिह्याबको बिरामीलाई चाहिँ अलिकता हाम्रो धेरैवटा सुविधा सम्पन्न ठाउँहरू छन्, जस्तै एरिया पनि धेरै, उनीहरूलाई रिह्याब गर्नको लागि राम्रो स्पेस, अब अरू रिक्रिएसन थेरापी यो हुने चाहिँ हामीले कल्पना गरिरहेका छौँ। धन्यवाद।
श्रवण कुमार थापाज्यूलाई। यस पछाडि आफ्नो प्रेजेन्टेसनको लागि म स्टेजमा निम्त्याउँछु डाक्टर अनिल विक्रम कार्कीज्यूलाई। डाक्टर साहबहरूले अझ समयको पाबन्दीलाई मध्यनजर गर्दै आफ्ना भनाइहरूलाई सटिक हिसाबले प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हिमालयन टेलिभिजनबाट प्रत्यक्ष रूपमा यो कार्यक्रम हेरिराख्नुभएका र यहाँ उपस्थित सबैलाई म doctor Anil Bikram Karki, head and neck cancer surgeon, BP Koirala Memorial Cancer हस्पिटलको नमस्कार। Slides please. Head and neck cancer scenario in Nepal, सायद धेरैलाई हामी चितवनमा बसेर यो कार्यक्रम गरिराख्दाखेरि यो नेपाल भन्ने शब्द मैले किन प्रयोग गरेँ अथवा किन मैले नेपाललाई प्रतिनिधित्व गर्ने भन्ने कौतूहलता होला। यसका दुई तिनवटा कारण छन्। नेपालमै हामीले जति हेड एन्ड नेक क्यान्सरको डिल गर्ने सेन्टर अर्को छैन। हामी बाहेक केही काम सर्जिकल हिसाबले भक्तपुरमा भयो होला, अलिअलि काम टिचिङ र बिपिकेएस धरानमा भयो होला। र हाम्रो डाटाहरू सबै चाहिँ अहिले National Cancer Registry hospital based जुन सुरु भएको छ त्यसको डाटाहरू मैले प्रयोग गरेको छु र मोरलेस मेजर चङ्कको काम र हाम्रो डाटा नेपालको भए भएर यो मेरो डाटा चाहिँ नेपालकै हुने भएर मैले सिनियर इन नेपाल भनेको हुँ। यो चाहिँ भरतपुरको यज्ञपुरी अवस्थित हाम्रो BP Koirala memorial cancer hospital हो, जुन विगत 22-23 वर्षदेखि नेपालको क्यान्सरको रिफरल सेन्टर छ। अब डाटाकै कुरा गर्दा हामी चाहिँ हेड एन्ड नेकको क्यान्सर नेपालको सिनियर गर्छौँ भने हामीले सायद यसलाई तेस्रो नम्बरमा राख्नुपर्ने हुन्छ र त्यसमा पनि मुख्य मुख्य क्यान्सरको बिरामी हाम्रोमा देख्छौँ र मुख्य विभिन्न भागकालाई यसलाई हामीले बाँडेका छौँ, जुन अर्को स्लाइडबाट म देखाउँछु। यो चाहिँ कतिको कमन छ र कस्तो रूपमा आउँछ भनेर हो। र लगभग नेपालको हेर्दाखेरि 2500-3000 बिरामी एभरेजमा चाहिँ नयाँ डायग्नोस भइरहेको अवस्था छ। यो 2000 सालदेखि 2010सम्म हाम्रो रेजिस्ट्रेसन टोटल क्यान्सर र हाम्रो नाक कान घाँटीको हो र सरसर्ती एभ्री इयरको डाटालाई केलाउने हो भने यो बढ्दो क्रममै छ र कमन फोक्सो, पाठेघर र हेड एन्ड नेक नै हो। यो ग्राफबाट मैले त्यही नै देखाउन खोजेको हो। र एभ्री इयरको हो। र साइटको कुरा गर्दाखेरि मुख्य मुख्य छ, त्यसपछि नाकको पिएनएसको 140, त्यस्तै कानमा चाहिँ सबै वर्ष गर्दा 23 होइन, नेजोफेरिङ्स भनेको जुन चाहिँ नाक र घाँटीको सुरुवात त्यहाँको स्लाइड एकछिन होल्ड गर्नु होइन। अब सरसर्ती हेर्दा हेड एन्ड नेकको क्यान्सरमा 32% चाहिँ मुख्य क्यान्सर देखिन्छ र यसको कारण के म नेक्स्ट स्लाइडमा आउँछु। Next please. अब एज हेर्दाखेरि म्याक्सिमम् चाहिँ हाम्रो 60देखि 70, 6देखि 7औँ दशकको छ। त्यो भनेर बच्चामा नलाग्ने होइन अथवा यङ मान्छेमा नलाग्ने भन्ने चाहिँ होइन। नेक्स्ट, यो मुखको क्यान्सर हेर्न सक्नुहुन्छ। नेक्स्ट, नेक्स्ट, यो ओठको। नेक्स्ट, यो चाहिँ हाम्रो साइट विभिन्न वर्षको हामीले हस्पिटलको डाटा हो। Next please. र अब मुख्य किन त मुखको बेसी छ अथवा हेड एन्ड नेकको बेसी छ भन्ने चाहिँ यही फोटोको देखिन्छ। अब यो बाहेक चुरोटहरू त छँदैछ, यो प्लस अरू चाहिँ भाइरलहरू फ्याक्टर, रक्सी सेवन, त्यसपछि डाइटेरी हेबिट, जेनेटिक कारणहरू अन्य ठाउँको क्यान्सर जस्तै यहाँ पनि छ। नेक्स्ट। र अब हाम्रो चाहिँ क्यान्सरको कुनै पनि उसको भनेर चाहिँ एउटा टिम एप्रोच हो। So we always believe in working together. Next please. र यो चाहिँ टिम एप्रोच हो र म एक्लै एउटा सर्जनले, हेड एन्ड नेक सर्जनले मात्रै गर्छु भनेर पनि हुँदैन, अथवा रेडिएसन डाक्टर साहब जस्तो हाम्रो डाक्टर अञ्जन कुमार झा, डाक्टर समीरलाई पनि मैले यतै गरेँ, उहाँहरूले मात्रै गर्छु भनेर पनि हुँदैन, अथवा मेडिकल अङ्कोलोजिस्ट हाम्रो डाक्टर गुरुले। It's a team approach except for this three teams. यसमा चाहिँ हाम्रो फिजियोथेरापिस्ट, न्युट्रिसन, नर्सहरू सबैको चाहिँ टिम ऊ हो भने it is curable. र हाम्रो चाहिँ एभ्री डे ओपिडीमा एउटा जोइन्ट क्लिनिक हुन्छ जहाँ चाहिँ हामीले कुन ट्रिटमेन्ट मोडालिटी गर्ने अथवा कुन स्टेज गर्ने र कुनलाई के गर्ने। अब कसैलाई अपरेसन मात्रै काफी हुन्छ, कसैलाई रेडियोथेरापी गर्नुपर्ने हुन्छ, कसैलाई पहिले केमो गरेर अपरेसन गरेर रेडियोथेरापी गर्ने हुन्छ। So this is how we work. Next please. र अलमोस्ट वान्स अ विक जस्तो चाहिँ कुनै गाह्रो केस अथवा रिकरेन्स केस अथवा भनौँ डायग्नोसिस वाइज गाह्रो छ भने हामी बसेर गर्छौँ। Next please. And curative बाहेक हामी प्रिभेन्टिभ एस्पेक्टमा पनि त्यहाँको हेड एन्ड नेकमा हामी काम गर्छौँ र हामी चाहिँ डिफ्रेन्ट क्याम्पहरू, स्क्रिनिङ प्रोग्रामहरू, पम्पलेटहरू, जस्तै यो चाहिँ हाम्रो प्रिभेन्सनले बाँडेको पम्पलेटहरू हो, यी कामहरू पनि त्यहाँबाट गरिरहेछौँ। Next please. अब हामीले गर्ने अपरेसनका केही फोटोहरू छ। नेक्स्ट। हामीले मुख्य गर्ने भनेको चाहिँ माइक्रोल्यारिन्जियल सर्जरी, जुन चाहिँ घाँटीका भित्र सानसाना घाउहरू अथवा चाहिँ मासु पलाएकोहरू दूरबिनबाट निकाल्ने, फेस भनेको चाहिँ नाकभित्रको ट्युमरहरू चाहिँ इन्डोस्कोपिकली गर्ने, त्यसपछि थाइरोइडको होइन, अब त्यसपछि थाइरोइडको चाहिँ पुरै क्यान्सर लगाएर पुरै निकाल्ने, आधा निकाल्ने, अथवा नाकभित्रको चाहिँ म्याक्सिलाई उडाउने, र्याले ग्रन्थीहरूको र अब ल्यारिङ्सको क्यान्सरहरू, हाम्रो भोकल कर्डको क्यान्सरहरू, त्यसपछि म्यान्डिबल, जिब्रोको र मुखको। Thank you.
नेक्स्ट। अब यो चाहिँ ओठको क्यान्सरको उहाँ चाहिँ स्टेज 4मा आउनुभएको थियो, उहाँको हामीले चाहिँ अपरेसन गरेका छौँ। नेक्स्ट। यो चाहिँ सबै ट्युमर निकालिएको हो, निकालिएको ट्युमर हो। र यो चाहिँ लास्टमा उहाँको हामीले गरेको रिकन्स्ट्रक्सन हो। र यो चाहिँ अन्तिममा बिरामी डिस्चार्ज हुँदाको फोटो हो। यो चाहिँ थाइरोइडको बिरामी। नेक्स्ट। त्यो थाइरोइड निस्किसक्यो र यो अपरेसनपछि तुरुन्तको पिक्चर। नेक्स्ट। यो चाहिँ उहाँको गालाको क्यान्सर थियो, गालाको क्यान्सर सबै निकालेर छातीको मासु ल्याएर चाहिँ उहाँको निर्माण गरिएको। यो चाहिँ जिब्रोको क्यान्सर निकालेर छाला ल्याएर बनाइएको। नेक्स्ट। यो चाहिँ गिजाको क्यान्सर हो, हड्डी निकालेर फालिएको छ। नेक्स्ट। यो गालाको। नेक्स्ट। यो निकालिएको ट्युमरहरू हो। नेक्स्ट। नेक्स्ट। जिब्रो। अब हामीले यो बाहेक चाहिँ म्यान पावर डेभलपमेन्टमा पनि फोकस गरेका छौँ। हाम्रोमा विभिन्न मेडिकल कलेजहरूको, युनिभर्सिटीहरूको रेजिडेन्टहरू, एमडी गरिरहेका डाक्टर साहबहरू, नर्सहरू, बिएससी गरिरहेहरू पढ्न आउनुहुन्छ। हामीले सुरु गर्दाखेरि दुईवटा थिएटरबाट सुरु गरेका थियौँ, अहिले 4वटा हप्तामा 8 दिन हाम्रो चाहिँ सर्जरी भएको छ। प्लस अहिले नयाँ एक्सटेन्सनमा चाहिँ 9वटासम्म ओटीमा जानेछ। सुरु गर्दाखेरि हेड एन्ड नेकको एज सच बेडै थिएन भने आज हामी चाहिँ 11-12वटा बेड चलाइरहेका छौँ। नेक्स्ट। अब हाम्रोमा नेपालको परिप्रेक्ष्यमा अझै लेजर आएको छैन, स्कल बेस सर्जरीहरू अझै डेभलप भएको छैन, बिस्तारै डेभलप हुने क्रममा छ। र अर्ग्यान प्रिजर्भेसन सर्जरीहरू अहिले चाहिँ विदेशमा रोबोटिक सर्जरीको कन्सेप्ट आएको छ होइन, अब त्योहरू चाहिँ नेपालमा अझै आउन बाँकी छ। र अब हामीले स्ट्रक्चर्ड फेलोसिप प्रोग्राम भनौँ, जुन चाहिँ पोस्ट मास्टर्स हामी 1 वर्षको 2 वर्षको विदेशमा ट्रेनिङ हुन्छ, त्यो पनि हाम्रो सेन्टरमा भरतपुरमा सुरु गर्न पायो भने सायद सबै लोड पिपी मेमोरियल क्यान्सर हस्पिटलले लिनुपर्ने हुँदैन थियो होला। त्यतातिर पनि हामीले काम गर्नु जरुरी छ। र अब यो चाहिँ एकजना मेरो बिरामी हो ओपिडीमा। नेक्स्ट। उहाँ चाहिँ टाटाबाट मा गएर डायग्नोज भएर सिए प्यारोटिड भएर पछि हाम्रोमा अपरेसन गर्न आउनुभएको थियो। उहाँ अस्ति फलोअपमा आउँदाखेरि उहाँको एउटा भिडियो रेकर्डिङ छ।
अञ्चल अस्पतालमा काम गर्छु। पहिले यो गाँठो भएपछि म आत्तिएर बम्बई गएको। बम्बईमा जति एक महिना जति त्यो जाँच साँच गरायो, अनि त्यसपछि भनिदियो जानुहोस् अहिले हुँदैन। अनि त्यसपछि यहाँ सरसल्लाह गर्दाखेरि चितवन धेरै राम्रो छ भनेर आएँ। अनि चितवनमा डाक्टर साहबसँग भेट भयो त्यसरी। अनि डाक्टर साहबले एकदम सहयोग साथ जे होस् मैले त्यो अपरेसन गरिदिनु भयो। अनि अहिले म निको भइरहेछु।
धन्यवाद डाक्टर साहब।
Last slide. Okay, I want to dedicate this to all my teachers, my seniors, my fellow colleagues and above all सबै मेरो बिरामीहरू जसले चाहिँ मलाई आज यहाँ बस्न लायक बनाइदिनु होस्। धन्यवाद।
धन्यवाद डाक्टर अनिल विक्रम कार्कीज्यूलाई। उहाँ बीपी कोइराला मेमोरी 14 भन्दा बढी विषय विशेषज्ञ चिकित्सकहरूको अनुभव र चितवनमा प्रदान गरिएको सेवाको विषयलाई हामीले प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। र यसबिचमा अब आफ्नो प्रेजेन्टेसनको लागि म डाक्टर केशव प्रसाद पौडेललाई म निम्त्याउँदैछु र जानकारी गराउँ, यहाँले हिमालय टेलिभिजन हेरिरहनु भएको छ। हामी चितवन सँगसँगै नेपालका मेडिकल सिटीको रूपमा विकसित प्रत्येक सहरमा त्यहाँ भएका स्वास्थ्य र शिक्षाको सवाललाई यसरी नै हामी प्रत्यक्ष हिमालय टेलिभिजनबाट मार्फत प्रसारण गर्दै जाने कुरा पनि अवगत गराउन चाहन्छु। चितवन पछिल्लो समय राजधानी पछाडि सबैभन्दा ठुलो मेडिकल सिटीको रूपमा विकसित सिटी हो भनेर पनि विभिन्न तथ्याङ्कहरूबाट हामीले सुन्दै आएका थियौँ र आज हामीले जुन हिसाबले हिमालय टेलिभिजनमा प्रत्यक्ष प्रसारण गरिराखेका छौँ, लाखौँ लाख दर्शकले हेरिरहनु भएको छ, यस सभा हलमा आउने दर्शकले पनि हेरिरहनु भएको छ। यसबाट पनि हामीले चितवन भएको डेभलपमेन्टका विषयलाई तथ्यगत हिसाबले बुझ्न सक्छौँ।
र मनन पनि गर्न सक्छौँ। हो, स्वास्थ्य क्षेत्रमा जुन हिसाबले विकासका कुराहरू अगाडि बढिराखेका छन् ती भित्रका नेगेटिभ पाटाहरू पनि होलान्। हामी सकेसम्म सन्देशमूलात्मक हिसाबले यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। हरेक पाटा पोजिटिभ नेगेटिभ हुन सक्छन्। हामी पोजिटिभ पाटा र नेगेटिभ पाटालाई सुधार्दै लानुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो। र स्वास्थ्य दर्पण मिडिया स्थानीय लेभलमा रहेर आफ्ना हरेक गतिविधिलाई बिस्तारै राष्ट्रिय टेलिभिजन, बिस्तारै राष्ट्रिय स्वास्थ्य मिडियाहरूबाट आफूलाई प्रस्तुत गर्दै गरेको अवस्था छ। र विगतलाई हेर्ने हो भने एउटा सानो संस्था, सानो व्यक्तिहरू मार्फत सञ्चालित संस्था र 2072 सालबाट उसले आफ्नो पत्रकारिताको आफ्नो दायित्व बोध गर्दै राष्ट्रिय हेल्थ अवार्ड, त्यस्तै गरी आफ्नो टेलिभिजन टक सोको वार्षिकोत्सव र एकै वर्ष दुईवटा सिर्जना पनि प्रकाशन गर्न सफल भएको छ। यो प्रकाशन यो हरेक गतिविधिलाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हात र शुभचिन्तकप्रति आभार पनि व्यक्त गर्न चाहन्छौँ। अब हामी आफ्नो स्लाइड प्रेजेन्टेसनको लागि भरतपुर अस्पतालका कन्सल्टेन्ट रेडियोलोजिस्ट डाक्टर केशव पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सन्दीप सर। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू लगायत यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार। म आज यस कार्यक्रममा चितवन जिल्लामा विशेष गरी हाम्रो भरतपुरमा चाहिँ रेडियो डायग्नोसिसको अवस्था कस्तो रहेको छ, आजको दिनमा हामीले के के गर्न सक्छौँ, के के गरिरहेका छौँ र हामीले गर्नुपर्ने कामहरू अरू बाँकी के के छन् चितवनमा इस्टाब्लिस गर्नुपर्ने भन्ने एउटा छोटो विवरण प्रस्तुत गर्न गइरहेको छु। अब यो रेडियो डायग्नोसिस भन्दा साथ हामीले के बुझिन्छ भन्ने कुरा पहिला सबैले बुझ्नु आवश्यक पर्दछ। जस्तो कुनै पनि बिरामी पहिला डाक्टरकोमा जानुहुन्छ, मानौ खोकी लाग्यो, लामो समयसम्म खोकी लाग्यो, डाक्टरकोमा जानुभयो, उहाँले एउटा छातीको एक्सरे लेख्नुभयो डाक्टरले। लामो समय टाउको दुखेको छ, डाक्टरकोमा जानुभयो, सिटी स्क्यान लेख्नुभयो। अथवा ढाडको समस्याले चाहिँ ग्रस्त हुनुहुन्छ, डाक्टरले उहाँलाई एमआरआई लेख्नुभयो। पेट दुखेको छ, बिरामीहरू चाहिँ हस्पिटल गयो भने भिडियो एक्सरे लेख्नुहुन्छ डाक्टरले। अब कहिलेकाहीँ के हुन्छ, रगतको नसा टाउकोमा अथवा चाहिँ छातीमा अथवा किडनीमा फुटिरहेको हुन्छ र त्यहाँबाट चाहिँ ठुलो मात्रामा ब्लिडिङ भइरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ उपचारको क्रममा रगतको नसाबाट नली राखेर त्यो ठाउँमा पुगेर त्यो नसा, त्यो बगिरहेको रगतलाई चाहिँ बन्द गर्ने काम गर्नुपर्ने हुन्छ। भनेपछि यी सम्पूर्ण विधाहरू एउटा रेडियोलोजीको फिल्डभित्र पर्ने विधाहरू हुन्। X-ray, video x-ray, CT scan, MRI र अर्को इन्टरभेन्सन रेडियोलोजी, यी रेडियो डायग्नोसिसको विधामा पर्ने क्षेत्रहरू हुन्। र आज हामी चितवनमा चाहिँ कुन बिन्दुमा पुगेका छौँ त यो रेडियो डायग्नोसिसको क्षेत्रमा भनेर एउटा छोटो विवरण म यहाँ प्रस्तुत गर्न गइरहेको छु। आज चितवनमा चाहिँ एउटा सरकारी अस्पताल, क्यान्सर हस्पिटल, दुईवटा मेडिकल कलेजहरू लगायत दर्जनभन्दा बढी प्राइभेट हस्पिटलहरू फङ्सनिङ छन् र ती सबै हस्पिटलहरूमा कुनै न कुनै रूपमा चाहिँ रेडियो डायग्नोसिसको सेवा चाहिँ उपलब्ध छ। प्रायःजसो सबै हस्पिटलहरूमा एक्सरेको सुविधाहरू छ, भिडियो एक्सरेको सुविधाहरू छ, केही ठाउँहरूमा सिटी छ र केही ठाउँहरूमा त्योभन्दा अलिक कम ठाउँहरू एमआरआईको सुविधा छ। Next slide. र यो इन्टरभेन्सन रेडियोलोजीको सुविधाहरू पनि लिमिटेड मात्रामा केही ठाउँहरूमा गर्ने गरिन्छ। अब एक्सरे, प्रिभियस पहिलाको एक्सरेको हकमा चाहिँ हामी अहिले कहाँ आइपुग्यौँ भन्दा पहिला चाहिँ एक्सरे गर्न, एउटै एक्सरे गर्नको लागि आधा घन्टा 45 मिनट कुरेर बस्नुपर्ने अवस्था थियो भने आज कम्प्युटराइज रेडियोग्राफीको जमाना आएपछि 5-7 मिनटमा हामीले फिल्मसहित त्यो एक्सरे चाहिँ आफ्नो हातमा पर्ने स्थिति हामीले चाहिँ हरेक हस्पिटलहरूमा, प्रायःजसो सबै हस्पिटलहरूमा देख्न पाउँछौँ। त्यो गर्दाखेरि यो कम्प्युटराइज रेडियोग्राफीले एक्सरेको क्वालिटीलाई पनि बढावा दिएको छ भने छिटो पनि भएको छ। यसले गर्दाखेरि धेरैभन्दा धेरै बिरामीलाई छोटो समयमा राम्रो क्वालिटीसहित हामीले एक्सरे सेवा चाहिँ प्रदान गर्न सक्ने अवस्थामा आज चितवनका प्रायःजसो सबै हस्पिटलहरू छन्। यसको मतलब कम्प्युटराइज रेडियोग्राफीको अवस्थामा एक्सरे पुगेको छ। पहिला हामीले चाहिँ एक्सरे गर्दाखेरि एक्सरे गर्यो, एउटा केमिकलमा चोब्यो, आधा घन्टा वेट गर्यो, फेरि अर्को 15 मिनट वेट गर्यो, गरेर गर्दाखेरि लामो समय लाग्थ्यो भने कम्प्युटराइज रेडियोग्राफीले चाहिँ विदिन मिनट्स, केही मिनटमै चाहिँ एक्सरे चाहिँ सजिलै चाहिँ निकाल्न सक्ने अवस्था छ। यो एउटा ठुलो फड्को भएको छ। अर्को चाहिँ यो सादा एक्सरे बाहेक हामीले विशेष प्रकारका एक्सरेहरू पनि चितवनका विभिन्न अस्पतालहरूमा गर्छौँ। जस्तो ब्यारियम स्टडी छ, यो ब्यारियम स्टडीमा चाहिँ हामीले अन्ननलीदेखि लिएर आमाशय, सानो आन्द्रा, ठुलो आन्द्रा सबैको जाँचहरू एउटा विशेष औषधि खुवाएर गरिने जाँच हो। त्यसले चाहिँ आन्द्राहरूको चाहिँ र अन्ननलीहरूको जाँच गर्दछ। अर्को त्यो आइबियु भनेको किडनीको जाँच हो। यसले किडनीको अवस्था कस्तो छ, फुले नफुलेको कुराहरू, किडनीको फङ्सन सम्बन्धी जाँच हो यो आइबियु। यो पनि प्रायःजसो सबै हस्पिटलमा सजिलै गर्न सकिन्छ। र आज सिटी स्क्यानको व्यापक प्रयोग भइसकेपछि आइबियु चाहिँ अलिकति बिस्तारै स्याडोमा पर्दै गएको छ। सिटी युरोग्राम सिटीले नै बढी बेटर देखिने हुनाले आइबियुको प्रयोग कम चाहिँ भएको छ, तर गरिने चाहिँ विधामै पर्छ। अर्को रेडियोलोजीको विधा भनेको भिडियो एक्सरे हो, अल्ट्रासाउन्ड। यो अल्ट्रासाउन्ड हामीले प्रायःजसो सबै हस्पिटलहरूमा गर्छौँ। यसको मेसिनहरू साधारण मेसिनदेखि लिएर सोफिस्टिकेटेड मेसिनहरूसम्म हाम्रो चितवनमा चाहिँ मेडिकल कलेजहरू, क्यान्सर हस्पिटल, सरकारी हस्पिटलहरूमा उपलब्ध छन्। यो अल्ट्रासाउन्डमा चाहिँ पेटको अल्ट्रासाउन्ड, त्यस्तै प्रसुति सम्बन्धी अल्ट्रासाउन्ड मात्र नभएर रगतको नसाहरूको भिडियो एक्सरेहरू पनि हुने गर्दछ। त्यो रगतको नसाहरूको भिडियो एक्सरे लाई डोप्लर भनिन्छ। पहिला पहिला म 59-60 सालतिर मेडिकल कलेजमा चाहिँ मेडिकल अफिसर थिएँ। त्यति बेला हामीले डोप्लर गर्नु पऱ्यो भने एउटा डिबिटीको बिरामी चाहिँ आयो र डोप्लर गर्नु पऱ्यो भने त्यो सेवा चाहिँ नपाएर हामीले बाहिर इभन काठमाडौँसम्म पठाउनु पर्ने अवस्था चाहिँ एक दशक अगाडि मात्र थियो साधारण जाँच। आज यहाँका साधारण प्राइभेट हस्पिटलहरूमा पनि यो डोप्लर सेवा चाहिँ सजिलै चाहिँ उपलब्ध हुने अवस्था छ। एक दशकमा चाहिँ हामीले एउटा साधारण जाँच पनि एक दशक अगाडि गर्न सकेका थिएनौँ, आज यो व्यापक रूपमा चाहिँ प्रयोग भइरहेको छ। त्यस्तै अल्ट्रासाउन्डको अर्को भिडियो एक्सरेको अर्को प्रमुख हो भने के हो भन्दा कुनै पनि शरीरमा भएका गिर्खाहरू, गाँठाहरू, मासुहरूबाट चाहिँ रगत, पानी अथवा चाहिँ त्यहाँ भएको पिपहरू तानेर जाँच्नु पर्यो भने भिडियो एक्सरेको सहयोगबाट हामीले सजिलै चाहिँ त्यो निकाल्न सक्ने अवस्था छ। यो प्रायः सबै हस्पिटलमा इजिली हुन्छ। अर्को कुरो युएसजी गाइडेड प्रोसिडरहरू भन्ने हुन्छ, जस्तै किडनीहरू ट्युमरहरूले गर्दा अथवा अरू कुनै कारणले गर्दा किडनी बेसरी सुनिएको छ, पित्त नलीहरू सुनिएको छ भने त्यहाँ चाहिँ ट्युब राखेर त्यो ड्रेन गर्ने उपायहरू पनि हामीले भिडियो एक्सरेको माध्यमबाट चाहिँ सजिलै गर्न सक्छौँ। यो पनि हामीले यो चितवनमा चाहिँ गर्दै आएको चाहिँ विधामा पर्छ। यसरी एउटा लिमिटेड इन्टरभेन्सनको रूपमा हामीले चाहिँ युएसजीलाई चाहिँ प्रयोग गर्दै आएका छौँ। त्यो सेवा आज चितवनमा छ। हिजोका दिनहरूमा काठमाडौँमा नभए दिल्ली, त्यहाँभन्दा बाहिर पनि जानुपर्ने अवस्थाहरू थियो भने आज सजिलै सहज रूपमा यहाँ आएका बिरामीहरूले यो सेवा चितवनमा नै पाइरहेको अवस्था छ। यसले गर्दा अल्ट्रासाउन्डको फिल्ड पनि हामीले धेरै नै अगाडि बढेको महसुस गरिरहेका छौँ। अर्को तेस्रो विधा भनेको रेडियोलोजीको सिटी स्क्यान हो। सिटी स्क्यानको अवस्था पनि एक दशक अगाडि क्यान्सरमा मात्र एउटा सिटी स्क्यान थियो, त्यो पनि सिङ्गल स्लाइसको सिटी स्क्यान थियो। हामीले त्यहीँ बिरामीहरू पठाउँथ्यौँ, लिमिटेड स्टडीहरू हुन्थ्यो, त्यसबाट चाहिँ हामीले काम चलाइरहेका थियौँ। तर यो एक दशक यता आएर चाहिँ आज दुईवटा मेडिकल कलेजहरूमा र बाहिर प्राइभेट हस्पिटलहरूमा पनि सिटी स्क्यानहरू आइसकेका छन् र सिटी स्क्यानको पनि एउटा चाहिँ स्ट्रेन्थ हुन्छ, single slice, dual slice, 16 slice, योभन्दा बढीका 32, 64, 128 स्लाइसहरू हुन्छन्। हामीले अहिले मार्केटमा चाहिँ 16 स्लाइससम्मका सिटीहरू युज भइरहेका छन् र अहिले मेडिकल कलेजमा 164 स्लाइसको सिटी पनि अब पाइपलाइनमा आइरहेको छ। यसरी चाहिँ सिटी स्क्यानको क्वालिटी, मेसिनको क्वालिटी, इक्विपमेन्टको क्वालिटी पनि बढ्दै जाँदाखेरि हामीले सिटी स्क्यानबाट दिने इमेजिङ क्वालिटीमा पनि कम्प्रोमाइज गर्नुपर्ने अवस्था चाहिँ अब दूर भइसकेको छ। यसबाट धेरैभन्दा धेरै कुराहरू, यो सबै कुराहरू डिस्क्रिप्सन गर्न, व्याख्या गर्न यो छोटो समयमा अलि असम्भव होला। धेरैभन्दा धेरै कामहरू गर्न सक्ने क्वालिटीका सहित, क्वालिटी इमेजिङ सहित गर्न सक्ने अवस्था सिटी स्क्यानको क्षेत्रमा आज चितवनमा आइसकेको छ। हिजो एउटा एन्जियोग्राफी गर्न हामीले काठमाडौँ पठाउनु पर्थ्यो भने आज चितवनमा नै उही दिनमा हामीले एन्जियोग्राफी गरेर त्यहाँ कुन रोग छ, नसा फुलेको छ कि छैन, एन्युरिजम छ कि छैन भनेर पत्ता लगाउन सजिलै सक्ने अवस्था आएको छ। सिटी स्क्यानको हकमा चाहिँ यति डेभलप भइसकेको छ र 164 स्लाइसको सिटी पनि अब आउँदैछ मेडिकल कलेजहरूमा। त्यसले गर्दा अझै पनि यो सिटी स्क्यानको फिल्डमा चाहिँ अझै हामी अगाडि बढ्न सक्छौँ। तेस्रो कुरा, चौथो कुरा एमआरआई। एमआरआई सेवा पनि मेडिकल कलेजहरूमा उपलब्ध छ, क्यान्सर हस्पिटलमा पनि उपलब्ध छ। अहिले सिएमसी चितवन मेडिकल कलेजमा र क्यान्सर हस्पिटलमा 1.5 टेस्लाको एमआरआई आएर त्यो फङ्सनिङ भइसकेको अवस्थामा एमआरआईमा पनि विश्वको कुनै पनि डेभलप्ड कन्ट्रीले गर्ने जुनसुकै जाँचहरू पनि हामीले गर्न सक्ने अवस्थामा आज चितवन पुगेको छ। यो सबैको लागि खुसीको कुरा हो। आज दिल्ली, ब्याङ्कक मात्र होइन, त्योभन्दा डेभलप्ड कन्ट्रीहरू युएस, युकेतिर गर्ने जाँचहरू पनि हामीले सजिलै चितवनमा चाहिँ एमआरआईको माध्यमबाट गर्छौँ। फङ्सनल एमआरआईहरू भन्छ, त्यो जाँच पनि गर्न सकिने अवस्था छ। अहिले पुरानो मेडिकल कलेजमा 3 टेस्लाको एमआरआई पनि इन्स्टल भइसकेको अवस्थाले गर्दा एमआरआईको क्षेत्र चाहिँ चितवन चाहिँ धेरै नै अगाडि छ। काठमाडौँभन्दा पनि अझै अगाडि भन्नुपर्छ। एउटा समय र त्यहाँको विकासक्रमलाई हेर्ने हो भने काठमाडौँभन्दा अगाडि चाहिँ सिटी एमआरआईको हकमा चाहिँ चितवन अगाडि बढिसकेको अवस्था छ एमआरआईको हकमा।
र यति भन्दा भन्दै पनि सिटी र एमआरआईका कुराहरू अलिकति महँगो, टेक्नोलोजी पनि महँगो, जति इक्विपमेन्ट राम्रो ल्यायो त्यति चाहिँ महँगो अवस्था पर्ने हुनाले सबैको पहुँच नहुन सक्छ। बिरामीहरू विपन्न वर्गबाट आएका बिरामीहरूले चाहिँ यो सेवा नपाउन सक्छन्। यसले गर्दाखेरि सरकारी हस्पिटलहरूमा पनि सिटी एमआरआईको सेवालाई विस्तार गर्न सकियो भने विपन्न वर्गमा पनि यो सेवा चाहिँ सजिलै चाहिँ उनीहरूले चाहिँ उपभोग गर्न पाउँछन्। यसको लागि हामीले सरकारी हस्पिटलमा पनि पहल भइरहेको छ। सरकारी हस्पिटलको मेसु डाक्टर केशवराज भुर्तेल सर यहीँ हुनुहुन्छ। बेला बेला कुरा हुन्छ, पहल भइरहेको छ। केही समयमा चाहिँ सरकारी हस्पिटलमा पनि सिटी एमआरआईका सेवाहरू विस्तार हुने यो क्रममै छन्। त्यो भयो भने विपन्न वर्गले पनि यो सेवा उपलब्ध गर्न सक्दछ। र अर्को विधा भनेको इन्टरभेन्सन रेडियोलोजी हो। मैले अघि भने यो डायग्नोस्टिक पनि हुन्छ र यो हाम्रो थेराप्युटिक पनि हुन्छ। नसाहरू फुट्यो भने त्यसलाई चाहिँ उपचार गर्नको लागि यो एउटा थेराप्युटिक रूपमा चाहिँ युज गर्न सकिन्छ भने साधारण इन्टरभेन्सनहरू जस्तो ट्युमरहरूबाट रगत पानीहरू तानेर जाँच गर्ने जस्ता साधारण इन्टरभेन्सनहरू अहिले भइरहेका छन्। तर एउटा मेन पावर ह्युमन रिसोर्स चाहिँ ट्रेनिङ नभएर र हस्पिटलहरूमा, इन्स्टिच्युटहरूमा छुट्टै इन्टरभेन्सन रेडियोलोजीको डिपार्टमेन्ट इस्टाब्लिस नभएको कारणले अहिले हामीले इन्टरभेन्सन रेडियोलोजीलाई चाहिँ चितवनको हकमा चाहिँ अलिकति पछाडि नै पाएका छौँ। र यो ह्युमन रिसोर्सहरू के कति अहिले यहाँ कार्यरत हुनुहुन्छ भन्ने एउटा छोटो विवरण हो। रेडियोलोजिस्टहरू, ट्रेन्ड रेडियोलोजिस्टहरू लगभग 15 जनाको सङ्ख्यामा चितवनमा कार्यरत हुनुहुन्छ। रेडियोलोजिकल टेक्नोलोजिस्टहरू पनि मेडिकल कलेज र क्यान्सर हस्पिटलहरूमा कार्यरत हुनुहुन्छ। उहाँहरूको सहयोगले गर्दा सिटी एमआरआईमा चाहिँ क्वालिटी दिन चाहिँ सजिलो भएको छ। रेडियोलोजिकल टेक्निसियनहरू पनि हरेक हस्पिटलहरूमा कार्यरत हुनुहुन्छ। तर यति हुँदाहुँदै पनि यहाँका मेडिकल कलेज, दुईवटा मेडिकल कलेजहरू छन् जहाँ उच्च शिक्षाको पनि अध्ययन हुन्छ। क्यान्सर हस्पिटल नेपालकै एउटा सेन्टरको रूपमा चाहिँ यहाँ छ। बिरामीहरूको चाहिँ ठुलो भिड भएको हुनाले यो नम्बर साँच्चै नै एडिक्वेट चाहिँ छैन। मेन पावरलाई चाहिँ बढाउनु पर्ने चाहिँ देखिन्छ क्वालिटी सर्भिसको लागि। र अन्त्यमा चाहिँ हामीले चाहिँ चितवनमा चाहिँ रेडियोलोजीको रेडियो डायग्नोसिसको फिल्डमा धेरै नै अगाडि आइसकेका छौँ र यति अगाडि आउँदा आउँदै पनि कति चाहिने कुराहरूमा हामी अझै ल्यागिङ छौँ। जस्तो यहाँ क्यान्सर हस्पिटल भएको कारणले मेडिकल कलेजहरूमा चाहिँ उच्च शिक्षा अध्ययन हुने कारणले गर्दाखेरि इन्टरभेन्सन रेडियोलोजी र पेट सिटी जस्ता सर्भिसहरूलाई हामीले तुरुन्त नै यहाँ इस्टाब्लिस गर्न सक्यौँ भने गर्नुपर्ने देखिन्छ। त्यसको लागि हामी सबैले पहल गर्नुपर्छ। गर्न सक्यो भने रेडियोलोजीको फिल्ड चितवनमा साँच्चै नै अब्बल भएर जान्छ।
धेरै धन्यवाद छ डाक्टर केशव पौडेलज्यूलाई।
हस्, धन्यवाद।
उहाँ सिनियर कन्सल्टेन्ट रेडियोलोजिस्ट हुनुहुन्छ, भरतपुर अस्पतालमा आबद्ध हुनुहुन्छ। आदरणीय दर्शकहरू, यहाँहरूले हिमालय टेलिभिजन हेरिरहनु भएको छ। स्वास्थ्य दर्पण विशेष अन्तर्क्रिया कार्यक्रम 2072लाई हामीले चितवनमा रहेको भरतपुर गार्डन रिसोर्टबाट प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। हाम्रो उद्देश्य भनेको चितवनमा रहेको स्वास्थ्य संस्था, यहाँ रहनुभएका दक्ष चिकित्सक र स्वास्थ्य क्षेत्रको सम्पूर्ण टिमले बिरामीको लागि कस्तो स्वास्थ्य सेवा प्रदान गर्नुभएको छ, स्वास्थ्य शिक्षाको अवस्था के छ, यो सन्देश प्रवाह गरिराखेका छौँ। अब यसै बिचमा आफ्नो प्रेजेन्टेसनको लागि डिएम नेफ्रोलोजिस्ट डाक्टर माधव घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सन्दीप भाइ। सर्वप्रथम यस डायसमा उपस्थित सभापतिज्यू, प्रमुख अतिथिज्यू, सिनियर चिकित्सक, मेरो सिनियर साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव भौतिक वर्गमा मेरो हार्दिक नमस्कार। मेरो नाम डाक्टर माधव घिमिरे। म अहिले हाल मृगौला रोग विशेषज्ञको रूपमा College of Medical Sciences Teaching Hospital Bharatpur पुरानो मेडिकलमा कलेजमा मृगौला रोग विशेषज्ञको रूपमा सेवा दिइरहेको छु। मृगौला रोग को जब म यहाँ आएँ, आज म यहाँ आएको 5.5 वर्ष भयो। सुरु गरिदिनुहोस्। 5.5 वर्ष भयो जब म एमडी सकेर धरानबाट यहाँ आएँ। पहिलोपटक डिपार्टमेन्ट अफ नेफ्रोलोजीको रूपमा मृगौला रोग विशेषज्ञको हिसाबले र विशेषज्ञता पढाउने हिसाबले यो कलेज अफ मेडिकल साइन्सेसमा जुन यो सुरुवात भयो 2010मा, त्यही पढाइको सिलसिलामा डिएम नेफ्रोलोजी विशेषज्ञताको पढाइको हिसाबमा म यहाँ आइपुगेँ र म पहिलो डिएम स्टुडेन्टको रूपमा यो डिपार्टमेन्टमा आइपुगेँ 2010मा। र यो पहिलोचोटि यो नेपालकै हिस्ट्रीमा डिएम नेफ्रोलोजी जुन प्रोग्राम सुरु भयो, जुन विशेषज्ञताको पढाइ, त्यो पढाइ सँगसँगै हामीले मृगौला रोगको बिरामीको लागि सेवा पनि सँगसँगै हामीले दिन सुरु गऱ्यौँ।
र त्यही सेवाको जुन हामी दिइरहेको छौँ, जुन बिरामीलाई दिइरहेको छौँ, त्यसैको जुन जानकारी आज म हजुरलाई दिन गइरहेको छु। त्यस सम्बन्धमा हामीले बिरामीलाई दिने सेवाहरूमा आउट पेसेन्ट्स क्लिनिक्सहरू सुरु गरेका छौँ, जुन चाहिँ हामीले प्रत्येक हप्ता अल्टरनेट डे सोमबार, बुधबार र शुक्रबार गरेर बिहान 10 बजीदेखि 5 बजीसम्म विभिन्न किसिमका बिरामीहरूलाई सेवा दिइरहेछौँ। र अहिले हाल हामीले जुन मृगौला प्रत्यारोपण पनि हाम्रो कलेजबाट गरेका छौँ र साथसाथै मृगौला प्रत्यारोपण गरिसकेका जुन बिरामीहरू छन् उनीहरूको ट्रिटमेन्टको लागि पोस्ट ट्रान्सप्लान्ट क्लिनिक उल्लेखनीय पेसेन्टहरूको वृद्धि भएको हिसाबले अहिले हामीले 2016देखि पोस्ट ट्रान्सप्लान्ट क्लिनिक भनेर महिनाको प्रत्येक फर्स्ट सन्डेलाई चाहिँ तोकेर गर्ने हामीले योजना गरेको छौँ। त्यो सँगसँगै नेक्स्ट स्लाइड प्लिज, हामीले आउट पेसेन्ट क्लिनिकमा लगभग म 2010मा आएदेखि अहिलेसम्म करिब करिब 15 देखि 16 हजार बिरामीले हामीले हेरिसकेका छौँ। 2015को यो लेटेस्ट डाटा अनुसार यो वर्ष 4351 बिरामी हामीले हेऱ्यौँ। Next slide please. त्यस्तै इनपेसेन्ट सर्भिसमा हामीले विभिन्न बेड, क्याबिन, आइसियु र जनरल बेड गरेर हामीले बिरामीहरूलाई सेवा दिइरहेका छौँ। Next slide please. यो हामीले लगभग 5-6 वर्षको अन्तरालमा जुन बिरामीको सङ्ख्याहरू बढ्दै बढ्दै गइरहेको छ र 2015सम्म आइपुग्दाखेरि लगभग हामीले 3000देखि 4000 बिरामीलाई इनपेसेन्ट सर्भिसको हिसाबले सेवाहरू दिइसकेका छौँ। त्यसमा विभिन्न किसिमका मृगौला सम्बन्धी रोगका बिरामीहरू जुन भर्ना गरेर हामीले उपचारहरू दिइरहेका छौँ। त्यसबाहेक रेनल आइसियु सर्भिस, क्रिटिकली जुन पेसेन्टहरू किडनीका बिरामीहरू जुन चाहिँ मल्टिपल सिस्टम इन्भल्भमेन्ट भएर सिरियस जुन बिरामीहरू हुन्छ जसलाई डायलाइसिस चाहिन्छ, हामीले आइसियुको सर्भिसको रूपमा उहाँलाई सेवा दिइरहेका छौँ। Next slide please. त्यो सँगसँगै हिमोडायलाइसिस सर्भिस, हिमोडायलाइसिस सर्भिसको कुरा गर्दाखेरि म यहाँ आउनुभन्दा अगाडि 2010मा जब यो मृगौला विभाग जुन कलेज अफ मेडिकल साइन्सेस स्थापना भयो त्योभन्दा अगाडिदेखि नै 2007मा नै हेमोडायलाइसिसको सेवा चाहिँ प्रदान गरिरहेको अवस्था थियो। सुरुमा चारवटा मेसिनले, प्लिज, 2007मा जब हिमोडायलाइसिस सुरु भयो चारवटा मेसिनबाट हामीले सुरु गरेका थियौँ। लगभग 2012मा आइपुग्दासम्म बिरामीको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएपछि गभर्मेन्टको फ्री डायलाइसिस प्रोग्राम जुन चाहिँ अहिले मृगौलाका डायलाइसिस बिरामीले पाइरहनु भएको छ, त्यो प्रोग्राम आएपछि उल्लेखनीय रूपमा बिरामीहरूको सङ्ख्या बढ्दै गएपछि 2014मा हामीले चारवटा मेसिनलाई 10वटा मेसिन पारेका छौँ र अहिले लगभग 100वटा एमएसडीको पुल हामी भन्छौँ, मेन्टेनेन्स हेमोडायलाइसिसको पुलमा अहिले हामीसँग 100वटा बिरामी हुनुहुन्छ, उहाँलाई मेन्टेनेन्स हेमोडायलाइसिसको आधारमा उहाँलाई हामीले उपचार दिइरहेका छौँ, सेवा दिइरहेका छौँ। त्यो बाहेक emergency dialysis, 24 hours dialysis, any time जब आउनुहुन्छ बिरामीहरू आइसियुमा इमर्जेन्सीमा उहाँलाई डायलाइसिसको सेवा र जुन वार्डमा भर्ना भएका बिरामीहरू उहाँलाई डायलाइसिसको सेवा र यही हाराहारीमा लगभग हामीले 2000 जति मृगौला बिरामीहरूलाई डायलाइसिसको सेवा प्रदान गरिसकेका छौँ। त्यसमा चाहिँ एक्युट किडनी इन्जुरी भन्छौँ, त्यो प्लस क्रोनिक किडनी डिजिज दुइटै मिलाएर। Next slide please. अब हेमोडायलाइसिसको कुरा गर्दा 2010देखि अहिलेसम्म उल्लेखनीय रूपमा हामीले डायलाइसिसका सेसनहरू 2015सम्म आइपुग्दाखेरि करिब 6173 डायलाइसिसका सेसन, लगभग 16,000देखि 17,000 डायलाइसिस सेसन्सहरू हामीले दिइसकेका छौँ। Next slide please. त्यस्तै अर्को पद्धति एक्युट पेरिटोनियल डायलाइसिस, जुन बिरामीहरू हेमोडाइनामिकली क्रिटिकल हुन्छन्, जसलाई डायलाइसिस मेसिनले सपोर्ट गर्न सक्दैन, तिनीहरूलाई कहिलेकाहीँ हामीले आइसियुमा पेरिटोनियल डायलाइसिसको सहायताले पनि डायलाइसिस दिनुपर्ने हुन्छ, त्यो सेवा पनि हामीले दिइरहेछौँ। अर्को सेवामा हामीले किडनी बायोप्सी, जुन चाहिँ हामीले मृगौला रोगीहरूको उपचारको लागि विशेष किसिमको जाँच भन्छौँ, त्यो जाँचमा किडनीको बायोप्सीको स्याम्पल निकालेर 2011देखि हामीले सुरु गरेर अहिलेसम्म आइपुग्दाखेरि करिब 300 बायोप्सीहरू गरेर बायोप्सीको सेवा पनि उहाँलाई हामीले दिइरहेछौँ। Next slide please. र साथसाथै हामीले यो सबै चितवनको लागि गर्वको कुरा हो, हामीले 2015मा 24th of April, लगभग भूकम्पको एक दिन अगाडि, त्यो शुक्रबारको दिन थियो, जुन चाहिँ हामीले पहिलो मृगौला प्रत्यारोपण काठमाडौँभन्दा बाहिर प्राइभेट सेक्टरमा फर्स्ट टाइम हामीले चितवनमा गऱ्यौँ। भुइँचालोको टाइम थियो, हामीले दुईवटा बिरामीको अपरेसन गरेको थियौँ। पहिलो बिरामीको राम्रोसँग अपरेसन गयो, हामी खुसी थियौँ। नेक्स्ट बिरामीलाई हाम्रो अर्को दिन हामीले सेड्युलमा राखेका थियौँ, बिरामीको अपरेसन गर्दा गर्दै आधीमै भुइँचालो गयो। त्यही पनि हामीले त्यही बेलामा हाम्रो सिटिभिएस, अहिले डाक्टर साहबले भन्नुभयो, हाम्रो त्यही टिममा उहाँको पनि सर्जरी, सिटिभिएसको उहाँ कार्डियक सर्जरी, हाम्रो किडनीको ट्रान्सप्लान्ट चाहिँ एकदम त्यति बेलाको स्थिति बयान गर्ने अहिले हामीले सम्झिँदाखेरि पनि कस्तो कस्तो भएर आउँछ। र लगभग हामीले 2015 त्यही टाइममा दुईवटा मृगौला रोगीको किडनीको ट्रान्सप्लान्ट गऱ्यौँ, जुन सक्सेसफुल हामीले त्यसलाई सक्सेसफुल बनायौँ र अहिले पनि ती बिरामीहरू हाम्रो माझमा फलोअपमा आइरहनुहुन्छ। यसै साथ म हजुरसँग एउटा सानो भिडियो सेयर गर्न चाहन्छु। Please.
24th of April, 2015.
History was made. At the state-of-the-art College of Medical Science Teaching Hospital at Bharatpur, Chitwan in Nepal, a successful renal transplantation was performed. As history goes, it was the first time ever a renal transplantation was performed outside of Kathmandu in Nepal. A critical medical condition very rarely gets a sugar coating of a love story. This time, a man saves his wife's life by choosing to donate his kidney as a gift of love. At the College of Medical Science in Bharatpur, a school of learned doctors headed by eminent urologist and transplant surgeon Professor Mohan Chandra Seal takes up the responsibility to perform one of the most sensitive surgeries of the kind.
We have come over many obstacles, hurdles, and finally on 12th of the May 2015, we have discharged our two precious renal transplant patients. Both the patients are doing well and are on regular follow-up with us.
धन्यवाद।
धन्यवाद डाक्टर माधव घिमिरेज्यूलाई। स्मरण रहोस्, उहाँ नेपालमै अध्यापन भइसके पछाडि नेपालको पहिलो डिएम नेफ्रोलोजिस्ट पनि हुनुहुन्छ। हामी स्वास्थ्य दर्पण विशेष अन्तर्क्रिया कार्यक्रम 2072मा छौँ। आदरणीय दर्शकहरू, यहाँहरूले प्रत्यक्ष प्रसारण हिमालय टेलिभिजनबाट हेरिरहनु भएको छ। चितवनको भरतपुर गार्डन रिसोर्टबाट हामीले यो प्रत्यक्ष प्रसारणलाई जोडिराखेका छौँ। चितवनमा भएको स्वास्थ्य सेवा र शिक्षाको विकासको क्रमलाई हामी एक्सर्टबाट यहाँहरूमाझ प्रस्तुत गरिराखेका छौँ। अब यसै क्रममा आफ्नो स्लाइड प्रेजेन्टेसनको लागि म स्टेजमा निम्ताउन चाहन्छु मेडिकल अङ्कोलोजिस्ट डाक्टर गुरुशरण शाहज्यूलाई।
यहाँ उपस्थित महानुभावहरू तथा हिमालयन टिभी हेरिराख्नुभएका दर्शकवृन्दहरूमा मेरो नमस्कार। म डाक्टर गुरुशरण शाह, BP Karuna memorial cancer हस्पिटलको मेडिकल अङ्कोलोजी विभाग अन्तर्गत रजिस्ट्रारको रूपमा कार्यरत छु। स्लाइड। यो स्लाइडमा हामी हेर्न सक्छौँ अहिले नेपालमा क्यान्सरको विकराल समस्या देखिन्छ। अहिले खास गरेर भन्ने हो भने आइमाईहरूमा पाठेघरको मुखको क्यान्सर र स्तनको क्यान्सर ठुलो रूपमा देखिरहेछ र त्यस्तै गरी फोक्सोको क्यान्सर भयो, रगतको समस्याको क्यान्सर अनि पित्तथैलीको क्यान्सरहरू विकराल रूपमा देखिरहेको छ। नेपालमा क्यान्सर सेवा प्रदान गर्ने हस्पिटल कुरा गर्दाखेरि सबभन्दा प्रथम त BP Karuna memorial cancer hospital नै आउँछ। त्यहाँपछि Bir hospital, Bhaktapur cancer hospital र प्राइभेट हस्पिटलहरूमा भरतपुर सेन्ट्रल हस्पिटल, त्यस्तै गरी national hospital cancer research centre जौलाखेलमा, नेपाल cancer hospital Harsiddhi र अझै केही प्राइभेट हस्पिटलहरू काठमाडौँ र भरतपुरमा छन्। त्यस्तै गरेर पोखराको हस्पिटल मैले नाम लेख्न छुट्याइरहेको छु। क्यान्सरको उपचार प्रविधिहरूको कुरा गर्दाखेरि सर्वप्रथम केमोथेरापी भन्ने हुन्छ, जुनमा चाहिँ विशेष खालको औषधि हामी क्यान्सर उपचार गर्नलाई प्रयोग गर्छौँ। त्यस्तै गरेर टार्गेटेड थेरापी, जुन चाहिँ सर्टेन किसिमको तपाईँको क्यान्सरको प्रक्रियाहरू लक्षित गरेर प्रयोग गर्ने औषधि हो। त्यस्तै गरेर विकिरणको प्रयोगबाट उपचार गर्ने प्रविधिलाई रेडिएसन थेरापी भन्छौँ। त्यस्तै गरेर अर्को हामीले हेर्ने भनेको सर्जरी, जुन शल्यक्रिया गरेर प्रयोग गरिन्छ। अर्को चाहिँ इम्युनोथेरापी, जुन हाम्रो नेपालमा छैन। यसले चाहिँ इम्युनोथेरापी भन्दाखेरि खास गरेर हाम्रो शरीरको प्रतिरक्षा प्रणालीलाई प्रवर्धन गर्ने एक किसिमको पद्धति हो, जुन हामीसँग त्यो चाहिँ एभाइलेबल छैन। अङ्कोलोजी भन्दाखेरि अब यो अङ्ग्रेजी शब्द हो। यसले चाहिँ चिकित्सा प्रणालीको या चिकित्सा शास्त्रको एउटा विधा हो, जसमा चाहिँ हामीले क्यान्सर रोगको अध्ययन गर्छौँ, सँगसँगै क्यान्सर रोगको निदान र निवारण गर्ने प्रयास गर्दछौँ र क्यान्सर रोगमा दक्षता हासिल गरेको डाक्टरहरूलाई, चिकित्सकहरूलाई अङ्कोलोजिस्ट भन्छ। र हामीले अङ्कोलोजीको या अङ्कोलोजिस्टको कुरा गर्दाखेरि यसलाई चाहिँ उपचारको प्रविधिबाट सर्टेन किसिमले अङ्कोलोजीलाई डिभाइड गर्न सकिन्छ। जस्तो मेडिकल अङ्कोलोजिस्ट भयो, शल्यक्रियामा दक्षता हासिल गर्नुभएको डाक्टरहरूलाई सर्जिकल अङ्कोलोजिस्ट भन्छन्। त्यसै विकिरणको अघि कुरा गरेका थियौँ, रेडिएसन अङ्कोलोजिस्ट, अङ्कोप्याथोलोजी, यस्तै गरेर धेरै किसिमको अङ्कोलोजिस्टहरू हुनुहुन्छ। अब मैले खासमा मेडिकल अङ्कोलोजिस्ट भएर म मेडिकल अङ्कोलोजीको बारेमा अलिकति बढी कुरा गर्छु। मेडिकल अङ्कोलोजी भने के हो? मेडिकल अङ्कोलोजी भन्दाखेरि मेडिकल अङ्कोलोजी त्यस्ता खालका चिकित्सकहरू हुनुहुन्छ जसले बिरामीलाई खास गरेर केमोथेरापीको माध्यमबाट हुन्छ कि हर्मोन थेरापी या टार्गेट थेरापीबाट र सँगसँगै अरू सहयोगी औषधिहरूबाट बिरामीको उपचार गर्ने गरिन्छ। र बाध्यता के छ भने हामीसँग नेपालमा मेडिकल अङ्कोलोजीमा दक्षता हासिल गर्नुभएको डाक्टरहरू धेरै कम छन् र अलामै गर्ने हो भने 10को हाराहारीमा छौँ होला र तीमध्ये 4 जना चाहिँ हाम्रो भरतपुर मेडिकल बीपी कोइराला मेमोरियल भरतपुर क्यान्सर हस्पिटलमा 4 जना छौँ हामी। र क्यान्सर उपचार गर्दाखेरि मेडिकल अङ्कोलोजिस्टको रोल के कस्तो हुन्छ बारेमा अब हामी चर्चा गर्छौँ। अघि मैले भनिसकेँ मेडिकल अङ्कोलोजीले अब केमोथेरापी हर्मोन थेरापीहरूले उपचार गर्छन् र अरू विधा र हाम्रोमा अलिकति फरक के छ भने अरू विधामा हामीले बिरामी आइसकेपछि बिरामीको उपचार गर्छौँ, उपचार गर्दाखेरि एउटा कागजको पानामा औषधि लेखेर पठाइदिन्छौँ। तर मेडिकल अङ्कोलोजीमा हामी के हुन्छ भने बिरामी आइसकेपछि हामी औषधि मात्र लेख्दैनौँ, त्यो बिरामीको रोग निदान भएदेखि लिएर उसको उपचारको क्रममा देखिने समस्याहरूलाई सँगसँगै बिरामीको उपचार सकिसकेपछि र बिरामी बाँचुन्जेलसम्म बिरामीको हेरचाह गर्ने, उसको फलोअपहरू गर्नुपर्ने र उसँग आएका साइकोसोसियल प्रब्लम जसलाई हामीले मानसिक समस्याहरू भन्छौँ त्यो सबैलाई हामीले हेर्दै जानुपर्ने हुन्छ। अर्को क्यान्सरको उपचारमा हाम्रो अलिकति रोल के हुन्छ भने हामीले बिरामीलाई बिरामी आइसकेपछि ल कुनै हामी कहाँ त सबभन्दा पहिला बिरामीहरू आउँदाखेरि मलाई क्यान्सर लाग्यो या मेरो बिरामीलाई क्यान्सर लाग्यो भनेर पीडित हुन्छन्, कति त आउँदा पनि आउँदैनन्। त्यस्तो अवस्थामा हामीले क्यान्सरको बिरामीहरूलाई उनीहरूको परिवारलाई शिक्षित गर्नुपर्ने हुन्छ, तपाईँको रोगको यो प्रकार हो या तपाईँको उपचारको के के समस्याहरू हुनसक्छ। त्यस्तै गरेर बिरामीलाई हामीले हरेक किसिमको उपचारका प्रविधिहरूको बारेमा एक्सप्लेन गर्नुपर्ने हुन्छ र त्यो मध्ये बिरामीको आफ्नो दक्षता अनुसार या आफ्नो भनौँ सोझो कुरा भन्दाखेरि पैसा अनुसार उनीहरूले म यो उपचार गराउन चाहन्छु भन्ने कुराहरू पनि लिने गर्छन्, त्यो पनि हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ र बाँकी डिसिजन हामीले उनीमाथि नै छोडिदिनु पर्ने हुन्छ। त्यस्तै गरेर उपचार सँगसँगै देखिएका समस्याहरू हामीले हेर्दै जानुपर्छ, अघि मैले कुरा गरेको थिएँ। र सबभन्दा मुख्य कुरा हामीले बिरामीको उपचार गर्ने क्रममा किनभने हामीले कडा खालको औषधिहरू प्रयोग गरेका हुन्छौँ, जस्तो विकिरण गरे हुन्छ, त्यो बिरामीहरूको धेरै किसिमको समस्याहरू आउन सक्छ। उपचार गर्नु ठुलो कुरा होइन, तर बिरामीको उपचार गर्दै जाँदाखेरि बिरामीको जीवनको स्तर या को बारेमा पनि सोच्नुपर्ने हुन्छ। उनीहरूको लिभिङ क्वालिटी अफ लाइफ भन्छ, क्वालिटी अफ लाइफलाई इम्प्रुभ गर्दै र बिरामीको जुन क्यान्सरको समस्याहरू जस्तो दुखाइहरू हुन्छ तिनीहरूलाई चाहिँ निवारण गर्नुपर्ने हुन्छ। भरतपुर क्यान्सर हस्पिटल अथवा बीपी कोइराला क्यान्सरमा मेडिकल अङ्कोलोजीको के कस्तो छ? अब हामी 4 जना छौँ, अघि मैले भनिसकेँ। हाम्रो कार्यक्षेत्रमा चाहिँ बिहान बेलुका ओपिडीहरू हुन्छ, त्यस्तै अन्तरङ्ग विभाग हुन्छ, हामीले इमर्जेन्सीमा सर्भिस दिइरहेको हुन्छौँ, डे केयर सर्भिस छ हाम्रो, केही किसिमका प्रोसिडर गरेर हुन्छौँ र क्यान्सर बाहेकका अरू केही समस्याहरूको पनि हामी समाधान गरेर हुन्छौँ। यो गत वर्षको डाटा हेर्ने हो भने हामीले मेडिकल अङ्कोलोजी डिपार्टमेन्टमा हामीले 31,246 पल्ट बिरामीहरूको ओपिडी हेरेका थियौँ। त्यस्तै गरेर इनपेसेन्ट बिरामी हाम्रो 1,314 जना थिए र डे केयरबाट सर्भिस पाउने बिरामीहरूको सङ्ख्या 6,688 थियो। हामीले के के कस्ता रोगहरूको उपचार गर्छौँ त? हामीले जस्तो प्रथम त रगत सम्बन्धीका क्यान्सरहरूमा एक्युट ल्युकेमिया भन्छौँ, क्रोनिक ल्युकेमिया भन्छौँ, लिम्फोमाहरू भयो, एमडिएस भयो र त्यस्तै सोलिड ट्युमरहरू जस्तो अब अङ्गहरूमा देखिने क्यान्सर, फोक्सोको भयो, तपाईँको खाने नलीको क्यान्सर, पेटको क्यान्सरहरू, त्यस्तै गरेर आन्द्राको, मलद्वारको क्यान्सरहरू, यो सँगसँगै बाहेक अहिलेसम्म मैले थाहा पाएअनुसार हामीले कुनै पनि बिरामीलाई तपाईँको क्यान्सर हामी निको पार्न सक्दैनौँ या उपचार गर्न सक्दैनौँ भनेर फर्काउनु पर्ने अवस्था छैन। त्यो भन्दै गर्दाखेरि हामीले हरेक किसिमको क्यान्सरको उपचार यहाँ गरिरहेछौँ। अर्को त्यो सँगसँगै अब अघि मैले भनेको थिएँ हामीले प्रयोग गर्ने औषधि कडा खालको भएकोले गर्दा उपचारको क्रममा औषधिले गर्दा अथवा रोगले गर्दा धेरै किसिमको समस्याहरू आउँछ, त्यो हामीले त्यो सँगसँगै सबै समस्याहरूको उपचार गरेर हुन्छौँ। अब हाम्रो क्यान्सरको उपचारको हाम्रो एम के त?
लक्ष्य भनेको हाम्रो सकेसम्म सबै उपचारको लक्ष्य के हुन्छ भने निको पार्नुपर्ने हुन्छ। हामीले निको हुने रोगको त हामी अवश्य निको नै पार्छौँ। कतिपय अवस्थामा के हुन्छ भने अघि डाक्टर अनिलले कुरा गर्नु थियो, एनएसिटीको कुरा गर्नुभएको थियो, कुनै कतिपय क्यान्सरमा के हुन्छ भने बिरामीको क्यान्सर ठुलो हुन्छ, अपरेसन गर्न मिलिरहेको हुँदैन, सेकाइ गर्न मिलिरहेको हुँदैन, त्यसलाई चाहिँ हामीले औषधिको प्रयोगबाट त्यसको क्यान्सरलाई घटाएर त्यहाँपछि अपरेसन गर्न सकिन्छ कि या विकिरण दिन सकिन्छ, त्यो हिसाबले हामी उपचार गरेर हुन्छौँ। त्यस्तै गरेर अर्को हामीसँग ठुलो समस्या देख्यो भनेको जुन क्यान्सर निको हुन सक्दैन अथवा एउटा अर्ग्यानबाट अर्को अर्ग्यानमा फैलिसकेको क्यान्सर हुन्छ, जसलाई हामीले मेटास्टेटिक कार्सिनोमा भन्छौँ। त्यस्तोमा चाहिँ हामीले प्रथम त बिरामीको जुन समस्या लिएर आएको हुन्छ र बिरामीको समस्याहरू सबभन्दा पहिला त हामीले हेर्नुपर्ने दुखाइको समस्या, जुन अघि एकजना डाक्टरले पनि कुरा गर्नुभएको थियो, दुःख या पीडा भनेको सबभन्दा ठुलो कुरा हो। त्यसलाई हामीले दुःख या उसको दुखाइलाई चाहिँ कम गर्ने, त्यो सँगसँगै बिरामीको अरू किसिमका लक्षणहरूलाई समाधान गर्दै र बिरामीको आयु चाहिँ लम्ब्याउने प्रयास गर्नुपर्ने हुन्छ र त्यो सक्सेसफुली हामी गरी पनि रहेछौँ। अब हाम्रो उपचारको क्रममा हाम्रो BP Koirala memorial cancer hospital आउने बिरामीहरूले हामीले मेडिकल अङ्कोलोजीमा बाध्यता के के छन् त, समस्याहरू, जस्तो अघि नै मैले भनेको थिएँ हामी मेडिकल अङ्कोलोजी 10 जना मात्र छौँ नेपालभरिमा, त्यो र म्यान पावरको समस्या, त्यस्तै गरेर हामीसँग बेडको समस्याहरू हुन्छ, हामीसँग लेटेस्ट इक्विपमेन्टहरूको समस्या छ। त्यस्तै गरेर अर्को सबभन्दा जनचेतनाको समस्या। जनचेतना कुन आधारमा भने बिरामीलाई क्यान्सर लागेपछि हस्पिटल आउनु खोज्दैन, बिरामीका आफन्तहरूले हस्पिटल आउनु खोज्दैनन् र केही समस्या हाम्रा चिकित्सक साथीभाइहरूबाट पनि देखिन्छ, क्यान्सर लागिसकेपछि निको हुँदैन भनेर घर पठाइदिने समस्याहरू अलिकति देखिया छ। त्यस्तै गरेर सामाजिक समस्या, पैसाको समस्या अघि मैले भनिसकेको थिएँ र एनजिओहरूबाट, लोकल हेल्थ बडी, सरकारबाट त्यस्तो सपोर्ट नपाएको अवस्था पनि छ। र लास्टमा समस्या भनेको एउटा अर्को बिरामी हामी कहाँ आइपुग्दाखेरि ढिलो ढिलो भइसकेको हुन्छ, अघि नै भने रिफलको समस्याहरू र त्यो एनजिओहरूको सपोर्टको नपुगेर हामीले अलिकति उपचार आफूले चाहे जस्तो गर्न सकिरहेको छैनौँ। हुन्छ, यति भन्दै हामीले क्यान्सरको उपचार गर्दाखेरि बिरामीहरूको आयु लम्ब्याउ र खुसीको साथ बाँच्न दिउँ भन्दै म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मेडिकल अङ्कोलोजिस्ट डाक्टर गुरुशरण शाहज्यूलाई। यस पछाडि म आफ्नो प्रेजेन्टेसनको लागि स्टेजमा निम्त्याउँछु डाक्टर विजय चन्द्र आचार्य। उहाँले एमडी गाइनेमा अङ्कोलोजीबाटै गर्नुभएको छ। उहाँलाई आफ्नो प्रेजेन्टेसनको लागि म स्वागत गर्न चाहन्छु।
धन्यवाद सन्दीप भाइ। यहाँ आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यू, प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, विशेषतः आजको यस कार्यक्रम अलिक पृथक ढङ्गको पनि लागेको छ, किनभने यसमा एकातर्फ मेडिकल विधाको साथीहरू हुनुहुन्छ जसले केही मेडिकल टर्मिनोलोजीका कुराहरू पनि गर्नुपर्नेछ र अर्को विधा नेसनल टिभीमा पनि प्रोग्राम गइराखेको छ। हाम्रा लाखौँ दर्शक र श्रोताहरू हुनुहुन्छ, उहाँहरूले पनि बुझ्ने भाषामा बुझाउनु पर्ने जरुरी पनि छ। यही बिचमा रहेर मैले एउटा सानो प्रेजेन्टेसन यहाँ तयार गरेको छु र मुख्यतया आज देशमा राष्ट्रिय स्वास्थ्य नीति आउनुपर्दा दुईटा कुरामा जोड दिनुपर्ने अवस्था आइसकेको छ। पहिलाको रोगको अवस्था इन्फेक्सन कन्ट्रोल, कम्युनिकेबल डिजिजको कन्ट्रोल गर्न देशलाई निमोनिया र डायरियाबाट मुक्त गर्नुपर्ने अवस्था थियो भने आज त्यो परिस्थिति बदलाव हुँदै गएर नन कम्युनिकेबल डिजिज जसमा कार्डियाक डिजिज लगायत क्यान्सरको मुख्य भयावह अवस्था आइरहेको छ। यसको नीतिका हेतु पनि अब हामी अगाडि बढ्नुपर्ने जरुरी भइरहेको छ। त्यसकारण मैले आज यो प्रस्तुतिमा मुख्यतया हामीले के गर्यौँ भन्ने कुरालाई विस्तृत रूपमा राख्नुभन्दा प्रिभेन्टेबल र क्युरेबल क्यान्सर एउटा पाठेघरको क्यान्सरसँग सम्बन्धित भएको कारणले गर्दा त्यो प्रस्तुतिमा रोगको बारेमा जानकारी दिने हेतुलाई नै मैले प्राथमिकतामा राखेको छु। म विगत केही वर्ष जतिदेखि BP Koirala memorial cancer हस्पिटलमा एउटा गाइने अङ्कोलोजिस्टको रूपमा कार्यरत छु। Please slide. मुख्यतया गाइनेकोलोजिकल क्यान्सरहरू भनेर भन्नुपर्दा cervical cancer, ovarian cancer, endometrial cancer, uterine cancer, gestational trophoblastic diseases, vulva cancers र अन्य क्यान्सरहरू पर्दछन्। यीमध्ये नेपालको प्रमुख समस्याको रूपमा अघि हाम्रो डाक्टर साहबले पनि एउटा डाटा देखाइसक्नु भएको थियो, सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सर जसलाई भन्छौँ, निकै भयावह अवस्थामा छ। त्यसकारण म यस क्यान्सरलाई नै फोकस गर्न चाहन्छु।
यो कारण मात्रै म फोकस गर्न गइरहेको छैन कि यो क्यान्सर नम्बर 1 क्यान्सरको रूपमा हाम्रा डाटाहरूले देखाइरहेको छ, त्यो मात्र होइन, यस क्यान्सर प्रिभेन्टेबल र क्युरेबल पनि छ। त्यस कारणले गर्दाखेरिमा म यो क्यान्सरलाई नै बढी फोकस गरेर मेरो प्रस्तुति अगाडि बढाउन चाहन्छु। Cervical cancer, previous slide please. यो एउटा पाठेघरको मुखको सर्भाइकल क्यान्सर हो। यो भनेको पाठेघरको सर्भिक्समा अनियन्त्रित रूपमा कोषहरूको अनियन्त्रित रूपमा बढ्न गएर घाउको रूप लिने अवस्थालाई हामी सर्भाइकल क्यान्सर भनेर भन्छौँ। Next please, next please slide. यो एउटा नर्मल एनाटोमी हो महिलाहरूको प्रजनन अङ्गको। Next please. यसरी नै पाठेघरको मुखमा घाउ जुन हामीले देखाएका छौँ त्यो नै पाठेघरको मुखको क्यान्सर हो। Next please. अब यो क्यान्सरको अवस्था साधारणतया कस्तो रहेको छ भने ओभरअल the highest incidence छ। संसारभरिमा हेर्ने हो भने अहिले प्रत्येक 2 मिनटमा एकजना मान्छे सर्भाइकल क्यान्सरबाट मरिरहेको अवस्था छ र 500,000 अथवा 5 लाख नयाँ केसेसहरू पर इयरमा डायग्नोज भइरहेका छन् र बिरामीको डायग्नोज भएको अवस्थामा 50% मोर्टालिटी रेट अथवा मृत्यु दर यसको रहेको छ र 200,000 वुमेनहरू चाहिँ यसबाट पर इयर मृत्युवरण गरिरहेका छन्। हाम्रो संसारभरिको डाटा हेर्ने हो भने this is the third most commonest cancer in the world र हाइएस्ट इन्सिडेन्स हाम्रो साउथ सेन्ट्रल अमेरिका र सब सहारन अफ्रिका, अन्डर डेभलप र डेभलपिङ कन्ट्रीहरूमा यो निकै व्याप्त रूपमा रहेको छ र यसमा हाम्रो नेपालको स्थिति भन्ने हो भने नम्बर 1 क्यान्सरको रूपमा हाम्रा डाटाहरूले प्रस्तुत गरिरहेका छन्। अब यसको मुख्य कारणमा हामी जानु पर्दाखेरिमा जुन अहिले पत्ता लगाइरहेको छ र अहिले रिसेन्ट स्वास्थ्य क्षेत्रमा एउटा नयाँ आयामको रूपमा पनि आइरहेको छ, केही दिनमा तपाईँहरूले मिडियाहरूमा पनि सुनिरहनु भएको छ, जसका लागि हामीले नयाँ इनोभेसन संसारमा पत्ता लगाइसकेको छ, ह्युमन प्यापिलोमा भाइरस इन्फेक्सन। यो नै यसको सबैभन्दा महत्त्वपूर्ण कारक रूपमा प्रमाणित भइसकेको छ। यसका धेरै टाइप्सहरू छन्, जो मध्ये यसको 16 र 6, 11 लो रिस्क छ भने 16 र 18 नम्बरको क्यान्सर हाई रिस्कको ह्युमन प्यापिलोमा भाइरसले गर्दा हुने गर्दछ। त्यसकारण यही भाइरस इन्फेक्सनलाई कन्ट्रोल गर्नको लागि अहिले नेपाल सरकारले पनि नीति लिएर आएर चितवन भाग्यशाली छ, किनभने राष्ट्रिय स्तरको क्यान्सर अस्पताल यहीँ छ र एउटा पाइलटिङ प्रोजेक्टको रूपमा पनि निकट दिनमै केही दिनमा ह्युमन प्यापिलोमा भाइरस इन्फेक्सनको लागि भ्याक्सिन एउटा हाम्रो पाइलट स्टडीको रूपमा चितवन जिल्ला परेको छ र केही दिनमा यसको भ्याक्सिनेसन हाम्रो चितवन जिल्लामा पनि सुरुवात हुँदै गइरहेको छ। Next please. अर्को कारणमा मल्टिपल सेक्सुअल पार्टनर। हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने यसको मुख्य कारक तत्त्व भनेको multiple sexual partner, multiple not in a times, टाइममा होइन, मल्टिपल पार्टनरहरूको यो अनसेफ सेक्स चाहिँ यसको प्रमुख कारण हो, जसबाट चाहिँ भाइरस इन्फेक्सन हुन्छ। अर्को taking birth control pills, this is also shown. Next please. Engaging in early sexual contact, giving birth at very young age, यो हाम्रो नेपालको दर्दनाक अवस्था छ, जसले पनि यो क्यान्सरलाई महत्त्वपूर्ण रूपमा फैलाउन मद्दत गरिरहेको छ। Next please. Poor hygiene, low socio economic status, यो मैले भनिराख्नु पर्दैन, हाम्रो देशको बाध्यता हो यो। त्यस्तै इम्युन सिस्टममा एचआइभी इन्फेक्सन पनि हामी त्यत्तिकै प्रताडित छौँ, जसले गर्दा यो क्यान्सरलाई महत्त्वपूर्ण रूपमा फैलाउन मद्दत गरिरहेको छ। र सेक्सुअली ट्रान्समिटेड डिजिजहरू हामीकोमा सिफिलिस, गोनेरिया, क्लामिडिया जस्ता इन्फेक्सनहरूले गर्दा पनि यो क्यान्सर हुनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। Next please. र यसका लक्षणहरूको कुरा गर्दाखेरिमा हामीले women with early cervical cancer and pre cancer युजलीमा के हुन्छ भने हाम्रो महिला दिदीबहिनीहरूमा यो क्यान्सरका लक्षणहरू देखिँदाखेरिमा धेरै ढिलो भइसकेको हुन्छ। यो कुरा हामीले दिनुपर्ने सन्देश मैले यहाँ दिन चाहन्छु। जति बेला लक्षण देखिन्छ धेरै ढिलो भइसकेको हुन्छ। त्यसकारण म भन्दैछु यो क्यान्सर प्रिभेन्टेबल छ, किनभने हामीले लक्षण देखिनुभन्दा पहिला नै डायग्नोसिस गरेर यसको उपचार गर्न सक्छौँ, जसबाट हामी क्योर पनि गर्न सक्छौँ। यसका अर्ली सिम्टम्सहरूमा भजाइनल ब्लिडिङ्सहरू, प्रिभियस स्लाइड प्लिज, भजाइनल ब्लिडिङहरू छ, एबनर्मल ब्लिडिङहरू छ, भजाइनल डिस्चार्ज छ। Next please. त्यसपछि लेस सिम्टम्समा चाहिँ pelvic pain, leg pain, lower limb स्वेलिङहरू छन्। यिनीहरू भइसकेको अवस्थामा डिजिज धेरै नै लेट भइसकेको हुन्छ। Next please.
हामीले डायग्नोसिस गर्दा त बिरामी एक्जामिनेसन गर्छौँ र बिरामीबाट सर्भाइकल बायोप्सी लिएर नै कन्फर्मेसन गर्ने हाम्रो प्रमुख हामीले गर्ने गरिरहेको तरिका हो। Next please. हामीले गर्ने ट्रिटमेन्टहरूमा हामीले जुन सर्जरी अपरेसनहरू गरिरहेका छौँ, यो अपरेसन सम्भवतः हामीले नेपालको क्षेत्रमा हेर्ने हो भने, स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने हाम्रै क्यान्सर हस्पिटलमा मात्रै अलमोस्ट रूपमा यो सर्जरीहरू गर्न सकिन्छ। यो सर्जरी नेपालमा अन्य अस्पतालहरूमा भइराखेको स्थिति छैन। हामी चाहन्छौँ आगामी दिनहरूमा नेपालका धेरै अस्पतालहरूमा यस्ता किसिमका अपरेसनहरू हुनु जरुरी छ। Next please. यो एउटा अपरेसनको सानो फोटो मात्रै हो। हामीले यो रोगलाई कसरी भित्रैबाट निर्मूल गर्न सक्छौँ भन्ने कुराको फोटो क्लिप्स देखाएको छु। Next please. Next please. यो अपरेसन गरिसकेर निकालेको अवस्था हो। Next please. अब यसको अर्को उपचार भनेको अपरेसन नगर्न सकिने अवस्थामा रेडियोथेरापी, जुन बीपी कोइराला मेमोरियल क्यान्सरमा हामीले उपलब्ध सेवाको रूपमा दिइरहेका छौँ र हामीले यस सँगसँगै केमोथेरापी पनि दिने गरेका छौँ। Next please. मुख्यतया मैले फोकस गर्न खोजेको कुरा यो क्यान्सर प्रिभेन्टेबल छ, यो नै यो क्यान्सरको सुन्दरता हो। यसलाई प्रिभेन्सन गर्नुपर्ने जरुरी छ। यसमा धेरै किसिमका प्रिभेन्सनहरू छन् जसले यो रोग नियन्त्रण गर्न सकिन्छ, जसमा primary prevention, secondary prevention, next please, सम्पूर्ण किसिमका प्रिभेन्सनहरू गर्न सकिने अवस्था रहेको कारणले गर्दा म के फोकस गर्न चाहन्छु भने आजको हाम्रो आवश्यकता भनेको our need is education and screening नै हो। यो कुरामा हामीले जोड दिनुपर्ने जरुरी आज ठान्दछु। अर्को प्याप स्मियर टेस्ट भन्ने छ, जस एउटा स्क्रिनिङको टुल हो। हामी सबै धेरैजनाले थाहा पाइरहेका छौँ र हाम्रो क्यान्सर हस्पिटलमा रेगुलर रूपमा यो सेवा दिइरहेका छौँ। Next please. कसले गर्ने भन्ने बारेमा 3 वर्षमा first having sexual relation after age of 21 सबैलाई हामीले गराउने सल्लाह दिइरहेका छौँ र हामीले गरिरहेका छौँ। Next please. अब यो टेस्टको बारेमा म धेरै कुरा बताउन चाहदिनँ। यो एउटा स्क्रिनिङ टेस्ट हो जसले हामीलाई सर्भाइकल क्यान्सर रोक्नका लागि मद्दत गर्दछ। Next please. अर्को अहिलेको नयाँ मेथड्स भएको कारणले मैले थोरै यहाँ देखाउन खोजेको मात्रै यो जुन भिआइए भन्ने टेस्ट छ, अति सुलभ छ, अति सरल छ। अहिले चितवनमा पाइलट प्रोजेक्टको रूपमा पनि यो परेको छ र नेपालभरि यसलाई इम्युनाइजेसनको प्रोग्राम सेड्युलसँगै लान खोजिएको छ र केही दिनमा तुरुन्तै 2-4 दिनमा नै यो प्रोग्राम हाम्रोमा सुरु हुन गइरहेको छ, जसले क्यान्सरलाई तुरुन्तै ट्रिटमेन्ट गरेर डायग्नोस गरेर स्क्रिनिङकै अवस्थामा तुरुन्तै त्यही सेटिङमा ट्रिटमेन्ट पनि दिने हिसाबले अगाडि बढिरहेको छ र हाम्रो क्यान्सर हस्पिटलले यो सेवा धेरै अगाडिदेखि प्रदान गरिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। Next please. अब यो साधारणतया पाठेघरको मुखको क्यान्सरका चित्रहरू हुन्। Next please. अब यति भन्दै मेरो आफ्नो सानो प्रेजेन्टेसन यहीँ टुङ्ग्याउँछु। Thank you very much.
धन्यवाद डाक्टर विजयचन्द्र आचार्यज्यूलाई। उहाँ बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको गाइनी अन्को सर्जरी डिपार्टमा हुनुहुन्थ्यो। यस पछाडि म आफ्नो प्रेजेन्टेसनको लागि प्रोफेसर डाक्टर अर्जुन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।